यो डगीको नाम हो काइला।
औषधि गर्न जाने ल।
यो डगी 3-4 वर्ष पहिला मुनिको भागमा रोग लागेको थियो। मेरो दाजु रामबहादुर गुरुङ, भाउजू गुरुङ तारू, उहाँ दुवैजनाले हस्पिटल लिएर गएर उपचार गरेर ल्याउनु भयो।
ए काइला काइला,
राम्रै भएको थियो।
भाइ, अब चाहिँ हामीले के गर्नु
अनि अस्ति भर्खरै त्यो डगीलाई कुन चाहिँ हो गाडीले फेरि पछाडिको भागमा कुल्चेर भाग्यो।
त्यसो पर्नु त
त्यो डगी हिँड्न पनि सकेन, खान पनि सकेन। त्यही वरिपरिको एकजना दिदीले हामीलाई फोन गर्नुभयो अनि दाजु भाउजूले त्यही पहिलाको हस्पिटल लिएर जानु भन्नुभयो। त्यसैले यो डगीलाई हस्पिटल लिएर जान लागेको।
पख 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 पख, औषधि गर्न जाने।
हजुरहरूले गाडी चलाउँदा यसो हेरेर चलाइदिनु होला।
होइन, अब समाउनु पऱ्यो, के गर्ने त?
चुप लाग, चुप लाग।
तलतिर पारेर, तलतिर पारेर आन्टी, तलतिर पारेर, मुनि पारेर, तल, अझै तल पार्नु
मुनि यता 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 पर्खनु पर्खनु पर्खनु,
भयो। अब जिब्री यहाँ आइ गर न,
त्यो मुखमा बाँध्ने थियो नि तपाईँले अस्ति ल्याएको, त्यस्तो छैन।
त्यो सानो भयो कि ठुलो छैन, त्यही भएर भित्र हालौँ कि दाइ, भित्र हालौँ।
भित्र हाल्नु होला।
पछाडि पछाडिको उतार उठाएर उठाउन सकिँदैन। ओ दाइ, यति भएपछि भयो।
यो दाहिने यो खुट्टा पनि छेडाइदिने कि। ल हस्पिटल गएर राम्रो उपचार भएर आउने ल है।
भित्र हालौँ कि दाइ, भित्र हालौँ।
भित्र हाल्नु होला।
पछाडि पछाडिको उतार उठाएर उठाउन सकिँदैन। यति भएपछि भयो।
यो दाहिने यो खुट्टा पनि छेडाइदिने कि। ल हस्पिटल गएर राम्रो उपचार भएर आउने ल है। ल चुप लागेर जा।
दाइ पछाडि समाउनु पऱ्यो।
के भयो के भयो नपुग्यो गाडीले।
सलाइन पानी दिँदा दिँदा मृत्यु भयो, मरेको रहेछ पपी। यसलाई